6 मा रहेको यस भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरणको आधार मापदण्ड 2081 को अनुसूची 6 बमोजिमको निस्सा वितरण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय गाउँवासी, क्षेत्रवासी, वडाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, विज्ञ सदस्यज्यू, हाम्रो प्राविधिक शाखाका साथीहरू, भूमि सुधार शाखा के अरे प्रमुख मिस, उपस्थित सम्पूर्णमा मेरो फेरि पनि नमस्कार। यस अब भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान र प्रमाणीकरणको आधार चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले हालसम्म भरिएका 2080 साल अन्तिम फारम 2080 सालसम्म नगरपालिकाभित्र भरिको 80 सालसम्मका फारमहरू जुन हजुरहरूले आफूले उपभोग गर्दै आएको करिब 10 वर्षभन्दा बढी बितिसकेका जग्गाहरूको लालपूर्जा मागका लागि भर्नुभएका फारम अन्तर्गतको अस्थायी निस्सा हामीले बाँड्ने कार्यक्रम रहेको हुँदा आज हामी चाहिँ सो अन्तर्गत हजुरहरूलाई पहिचान र आधारहरू चाहिँ प्रस्ट्याउन भनेर हामी वडामा आएका छौँ। सो अन्तर्गत चाहिँ के छ भन्दाखेरि हजुरहरूले जो फारम भर्नुभएको छ त्यो अन्तर्गत मात्रै अस्थायी निस्साहरू आउने हो। जस्तो तपाईँसँग जग्गा छैन भन्दा पनि जस्तो तपाईँले जग्गा बनाउनु भएको छैन, गाउँवासी दाजुभाइहरूले फारम भरिराख्दाखेरि चाहिँ हजुरहरूले पनि भरेर दिनुभयो अथवा केही बजेट होला, केही आफूलाई सजिलो होला, कुनै चिजको होला भनेर थाहा नपाएर भर्नुभयो भनेपछि पनि तपाईँको निस्सा सायद आएको हुनसक्छ।
यता लिइसकेको छ, यता फर्काउनु।
त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको अस्थायी निस्सा हो। तपाईँको भोलि गएर यो निस्साले कुनै ठाउँनिर काम गरिएन अथवा तपाईँको नापी आउँदाखेरि तपाईँकोसँग जग्गा छैन तर फारम भर्दाखेरि निस्सा आएको छ भनेपछि त्यो बेला पनि निस्सा स्वतः रद्द हुनेछ। अनि तपाईँले चाहिँ कसैको लैलैमा लागेर अथवा उपभोग गर्दै नआए, उपभोग नगरेको, बनाएर नखाएको होइन, तर चाहिँ जग्गाको माग गरेको, जस्तो अब कसैको हुनसक्छ वन क्षेत्रकोमा पनि कुरो मिलाएर गरौँ त ल भन्ने खालको यस्तो कुराहरू गरेको, अपराधजन्य काम गरेको, निसाको दुरुपयोग गरेको, आफूसँग भएको पावरको दुरुपयोग गरेको, पाइएमा, भेटिएमा, सुन्नेमा अथवा कहीँ कतै हल्ला पनि सुन्निएमा सो अन्तर्गत कारबाही हुनेछ। कारबाही चाहिँ कस्तो हुनेछ भन्दाखेरि तपाईँले जग्गा सम्बन्धित।